योभन्दा अगाडि मेरो स्प्लेन्डर थियो होइन,
स्प्लेन्डर कुन चाहिँ हो? फेरि आफ्नै पैसाले सर।
आफ्नै पैसाले। प्रब्लम्सहरू चाहिँ अलिअलि फेस भएको छ। ट्रायम्फको बाइक राम्रो रिजनेबल प्राइसमा आएको हो, बट यसको एक्सेसरिजहरू चाहिँ अलिकति कस्टलियर छ।
This is the Triumph Scrambler 400X and धेरै मान्छेहरूले पहिलादेखि मैले धेरै रिभ्युजहरू फर्स्ट इम्प्रेसन मात्रै ल्यायो भनेको it's not यसको ओनरसिपहरू हुन्छ नि, कुनै पनि बाइक्सको ओनरसिप या यताउति माइलेज यताउति कस्तो आउँछ, पछिसम्म चलाउँदाखेरि कुनै प्रब्लम फेस गरे कि गर्नुपर्छ कि पर्दैन भनेर धेरैले क्वेसन कमेन्ट्सहरू गरिरहेको हुन्छ। एन्ड आज चाहिँ म तपाईँहरूलाई Triumph Scrambler 400X यसको ओनरसिप कस्टहरू के कस्तो आउँछ, सर्भिस चार्जहरू होइन, सर्भिस कस्ट एन्ड सँगसँगै माइलेज, तपाईँको अब मुस्ताङसम्म गएर आइसक्यो यो बाइक पनि, सो कुनै प्रब्लमहरू फेस गर्नु पऱ्यो कि परेन, लङ राइड सर्ट राइड सिटीतिर के कसो सबै कुरा गर्नेछ हाम्रो ट्रायम्फको ओनरबाटै। सो हाम्रो केशव सर हुनुहुन्छ, उहाँबाटै हामीले तपाईँहरूलाई सबै कुरा गरिदिन्छौँ। सँगसँगै अनि अरू यसो सर्भिस चार्जहरूको बारेमा, सर्भिस पार्ट्स के कति महँगो छ कि छैन, एक्सेसरिज महँगो छ कि छैन, अरू बाइकहरूसँग कम्पेरिजन गरेर जस्तै मेरो केटिएमहरू यताउति सर्भिस एक्सपिरियन्स कस्तो हुनेवाला छ त्यसको बारेमा सबको बारेमा कुरा गरिदिन्छु, ओनरसिपको बारेमा। You guys sit back, relax and enjoy this video. Okay, after long time मेरो बाइकको पालो आज बाइकै लिएर जाउँ होइन, स्कुटर कति लानु। Alright, hey, what is up everyone, I'm Nishank Shrestha, welcome back to the channel. Or if you guys are new here, welcome to my channel. Please hit that like and subscribe button. So आजको भिडियो चाहिँ तपाईँहरूले टाइटल थम्बनेल देखेर थाहा पाइसक्नु भयो होला होइन। एन्ड अबबाट चाहिँ हाम्रो भिडियो के अरे हाम्रो च्यानलमा विकली एउटा भए नै भिडियो चाहिँ आउँछ है गाइज, जसरी भए पनि म एउटा भिडियो चाहिँ हाल्ने ट्राई गर्छु। एन्ड सँगसँगै अब भेराइटीहरू पनि आउँछ, जस्तै यस्तो भयो। एन्ड अब पहिला हामीले स्टार्ट पहिला गरेको जस्तै अब मोडिफाइड सिरिजहरू पनि आउँछ होइन, अब चाँडै चाँडै मोडिफाइड बाइक्सहरूको बारेमा अर अलिकति हाई एन्ड बाइक्सहरूको पनि यसो हुन्छ नि चलाएर हेर्ने इच्छा। एन्ड सँगसँगै अरू भनेको चाहिँ अब नर्मल हाम्रोमा हुने कुराहरू त भइहाल्यो, अब कस्टमर रिभ्यूहरू पनि थोरै होइन, कस्टमर रिभ्यू काइन्ड अफ अलिकति ओनरसिप कस्ट र ओनरसिप एक्सपिरियन्सको पनि थोरै कुरा गरौँ, किनकि मैले चाहिँ अब म आफू एउटा मात्रै बाइक ओन गर्न सक्छु नि त। सो मैले सुरुमा टेस्ट गर्दाखेरि चाहिँ बाइक कस्तो छ फर्स्ट इम्प्रेसन मात्रै पाउने हो क्या, खास ओनरसिपको कुरा गर्दाखेरि चाहिँ ओनरसिपको रूपमा हेर्ने हो भने त फर्स्ट इम्प्रेसन मात्रै हो त्यो, मैले कुरा गर्ने भनेको त रिभ्यू नै भए पनि। सो बाँकी बाइकहरू के कस्तो छ यताउति सबै बारेमा बुझ्न त चलाउनै पर्छ, धेरै टाइमको लागि हुन्छ नि त्यसको ओनरसिप लिएर नै हेर्नुपर्ने हुन्छ। सो आज चाहिँ हामी ट्रायम्फको तपाईँहरूलाई थाहा नै छ, म त्यसको यो सेकेन्ड सर्भिसपछि कस्तो भएछ यसो चलाएर पनि हेर्छु। अस्ति हामी मुस्ताङमा पनि सँगै गएको थियौँ हाम्रो केशव सर, म अहिले भेटाइदिन्छु तपाईँलाई। एन्ड ट्रायम्फको नेपालमा अलिकति धेरै नै महँगो छ यताउति भनेर हाम्रो सरले अस्ति कुरा गरिराख्नु भएको थियो। सो let's see उहीँबाट सुनौँ के कस्तो भएको रहेछ। ट्रायम्फको मैले मुस्ताङ राइडको भिडियो त हाल्न पाएको छैन, but I'm working on that. धेरै नै लामो हुनेवाला छ त्यो, म मुभी जस्तै अब लामै बनाएर हालिदिन्छु होइन, एउटै भिडियो बनाइदिन्छु। सो पछि आफूले हेर्दाखेरि पनि चट्ट लाएर मजा लागोस्। त्यो चाहिँ अब अलिकति फ्यान्सहरूको लागि केहरूको लागि भन्दाखेरि नि आफूले पछि हेर्नको लागि नि यस्तो मेमोरी होस् काइन्ड अफ तरिकाले बनाइदिन्छु म त्यो चाहिँ होइन। त्यो चाहिँ अब धेरै पपुलर त नहोला, बट स्टिल आफूले पछि हेर्नको लागि भए पनि अलिकति लामो बनाएर हेर्न रमाइलो हुने गरी। ओहो हो, बाइक त पुरै टल्काएर ल्याउनु भएको छ त, जाउँ मासतिर। सो ओके, हाम्रो केशव सरलाई भेटिसक्यो होइन। एन्ड उहाँको चाहिँ अलिकति इन्ट्रेस्टिङ स्टोरी छ होइन, ट्रायम्फ 400 सिधै 400मा आउनुभएको रहेछ, अलिकति इन्ट्रेस्टिङ स्टोरी लागेको छ मलाई। त्यो स्टोरी पनि म तपाईँहरूलाई अहिले उहाँबाट सुनाइहाल्छु होइन। सो उसको पनि अलिकति युट्युब च्यानल छ and he is also on the upcoming verge. So let's give him a shout out. So अहिले म सँगै त्यहाँनिर मासेर राखेर अलिकति भेटाइदिइहाल्छु तपाईँहरूलाई। ओहो, चेन पनि यस्तो क्लिन, चेन पनि यस्तो क्लिन, मेरो हेर्नु नि त्यहाँ। So okay guys, here is the bike Triumph Scrambler 400X red कलरमा। यो चाहिँ मलाई एकदमै मिठो लागेको थियो। अस्ति नै मैले नयाँ व्हाइट आउँदाखेरि पनि रेड एकदम राम्रो लागेको थियो भनेको थिएँ नि, अनि हाम्रो सरको पनि रहेछ। सो कुरा गर्दाखेरि let's welcome हाम्रो Keshav sir. So welcome to my channel.
Hello, thank you, thank you.
सबैजनालाई एकचोटि हेलो भनिदिनु न त।
हेलो सबैजनालाई, म चाहिँ केशव भडेल।
यतै बस्दिउँ न, यतै ल, तपाईँको बाइकै यता छ। सो हामी चाहिँ अस्ति उता मुस्ताङ जाँदाखेरि भेट भएको थियो होइन, अनि मुस्ताङ जाँदाखेरि राइडमा हामी सँगै गएको थियौँ।
ल सही होला, मुस्ताङ गएको थिएँ। यस,
स्क्राम्बलर मैले नि स्क्राम्बलर चलाएको, उहाँको नि स्क्राम्बलर। तपाईँको स्क्राम्बलर चाहिँ मैले चलाइनँ क्या, आज चलाउनु पर्छ ल।
चलाएन, आज चलाउनुपर्छ। यस, ल
कस्तो भएछ? सेकेन्ड सर्भिस भएको होइन हाम्रो, सेकेन्ड सर्भिसपछि कस्तो भएछ म नि यसो चलाएर हेर्छु।
सेकेन्ड सर्भिसिङ भयो।
सो थोरै तपाईँको इन्ट्रोडक्सन दिनु त हाम्रो यहाँ केशव सरको एन्ड तपाईँको युट्युब पनि छ होला, त्यसको बारेमा पनि थोरै बताइदिनु।
ओके, सो हेलो सबैजनालाई, म चाहिँ केशव भडेल अनि म पनि यस्तै मोटो भ्लग्सहरू बनाउने गर्छु होइन। मोस्ट ओभर चाहिँ ट्रायम्फमा बसेर चाहिँ के कस्तो हुन्छ यसको रिभ्युजहरू पनि दिइरहेको हुन्छु है। सो thank you नेसाङजी for
होइन, केही छैन यार, welcome welcome welcome.
the invitation. And आज चाहिँ हामी मेनली चाहिँ हाम्रो यो बाइकमा चाहिँ के कुराहरू चाहिँ अहिलेसम्म मैले फेस गरेँ, मेरो ओनरसिप रिभ्यू चाहिँ बारेमा चाहिँ हुन लागेको छ।
Ownership रिभ्यूको बारेमा धेरै मान्छेहरूले अब मैले रिभ्युज मात्रै फर्स्ट इम्प्रेसन मात्रै ल्यायो, ओनरसिप कस्ट यताउतिको बारेमा पनि ल्याइदिनु भनेर पहिल्यैदेखि थुप्रै बाइक्सहरूको कुरा गरिरहेको थिएँ।
सो स्टे ट्युन्ड है त।
बट अब हाम्रो केशव सर जस्तो मान्छेहरू भेट्न गाह्रो हुन्छ नि त। सो त्यही भएर आज हाम्रो केशव सरको बाइकको बारेमा, ट्रायम्फ अलिकति नेपालमा धेरैले रुचाएको बाइक पनि हो। सो मान्छेहरूलाई अलिकति मन पनि छ क्या, के के हुँदो रहेछ ट्रायम्फ ओन गर्नको लागि, कस्तो फिल पनि हुँदो रहेछ एन्ड ओनरसिप कस्टहरू के कस्तो आउँदो रहेछ, माइलेज कस्तो आउँदो रहेछ, सबको बारेमा हामी कुरा गरिदिउँ। So okay, let's start with तपाईँको थोरै स्टोरी बताइदिनु न। स्टोरी पनि मैले अलिकति खतरा छ भन्ने सुनेको थिएँ।
यस,
योभन्दा अगाडि कुन चाहिँ बाइक चलाउनु हुन्थ्यो, त्यसबाट स्टार्ट गरौँ न।
सो ओके, मेरो स्टोरी ब्याक स्टोरी भन्नुपर्दाखेरि चाहिँ योभन्दा अगाडि मेरो स्प्लेन्डर थियो होइन।
स्प्लेन्डर कुन चाहिँ हो?
स्प्लेन्डरको I smart भन्ने थियो हिरोको। So that is 100 cc bike. अनि त्यस पछाडि चाहिँ I jump यो 400 cc Triumph Scrambler 400X
फेरि आफ्नै पैसाले सर,
आफ्नै पैसाले।
आफ्नै पैसाले। So that is really good thing क्या होइन।
yes यस,
त्यो पनि मलाई एउटा स्टोरी अलिकति इन्सपायरिङ लाग्यो क्या। अब जस्तै अब मान्छेहरूले भन्छ बाउको पैसाले यताउतिको पैसाले यस्तो उस्तो भन्छ, ठिक छ, त्यसमा नि कुनै प्रब्लम छैन होइन, पैसा छ यताउति ठिक छ।
या प्रब्लम छैन। यस,
बट तपाईँको एउटा त्यो स्टोरी पनि राम्रो लाग्यो। जस्तै अब थाउजन्ड के अरे 100 सिसीबाट 100 सिसी आफ्नै स्ट्रगलमा चलाइरहेको मान्छेले काम गरेर के हो गरेर होइन, एउटा 400 सिसीको बाइक आफैले किन्नु and still you doing well I know it होइन, उहाँको प्रोफेसन चाहिँ।
100 सिसीबाट। Yeah, thank you.
बट त्यही अनुसारले एउटा स्टोरी पनि मलाई एकदम दामी लाग्यो। अनि त्यो भन्दाखेरि 100 सिसीबाट 400मा जाँदाखेरि कस्तो लाग्यो त्यो पनि सुनाइदिनु न त।
Okay, so first of all त अब तपाईँहरूलाई थाहा नै छ होइन, स्प्लेन्डरको त पावर त्यस्तो केही पनि हुँदैन होइन।
के पनि छैन,
अनि उकालोहरूमा नि तान्दैन थियो। सेकेन्ड ह्यान्ड बाइक लिएको थिएँ मैले भन्नुपर्दाखेरि।
ए सेकेन्ड ह्यान्ड त्यो पनि
अझ मैले टेस्ट राइडको दिनमा नै म डराएको थिएँ क्या लास्टमा। त्यो खासमा यसको पुल, इनिसियल पुल यति स्ट्रङ छ नि, म त हुत हुत तान्यो क्या।
हो, एकदम मिठो छ।
लाइक म बाइक राइड गरिरहेको छु, स्टिल मैले झड्का खाइरहेको थिएँ कि फर्स्टमा चाहिँ। बट अहिलेसम्म चाहिँ अहिले अब चलाउँदै गइसके पछाडि युज हुन थालिसक्यो। बट पहिला चाहिँ ओ my God, danger.
थोरै एक दुईचोटि एक दुई ठाउँमा लडेको स्टोरीहरू पनि सुनाउने छ।
Yes,
but यो किनिसकेपछि तपाईँले कतिमा फर्स्ट सर्भिस गर्नुभयो?
मैले चाहिँ अराउन्ड 700 किलोमिटर्समा गरेको थिएँ।
700 किलोमिटरमा
सेकेन्ड सर्भिसिङ चाहिँ 8000 किलोमिटरमा अनि 6 मन्थ्स टाइम पिरियडमा हुनुपर्छ।
6 मन्थ्स 700। त्यसको अहिले कस्ट यताउतिको बारेमा जानेछौँ हामी। अनि तपाईँले यसलाई लङ राइड लगेको चाहिँ अस्ति हाम्रो मुस्ताङ, अप्पर मुस्ताङ नै होला है,
मेन लङ राइड चाहिँ यस 1000 किलोमिटर्स।
त्योभन्दा अगाडि पनि धेरै ठाउँ जानुभएको थियो नि।
धेरै ठाउँ गइस।
ट्रायम्फको अहिले राइडहरू पनि राम्रो राम्रो भइरहेको रहेछ, अस्ति तपाईँहरूले थाहा नै पाउनुभयो।
यस,
बट त्यसको पनि भिडियो मेरो चाहिँ आएको छैन, सरको आइसकेको छ, त्यहाँनिर गएर नि हेर्न सक्नुहुन्छ।
हेर्न सक्नुहुन्छ।
कति घन्टा लामो छ?
2 घन्टा।
2 घन्टा लामो छ होइन। सो सरको च्यानल अलरेडी छ। यसको इन्टरभल चाहिँ कति छ सर्भिसको इन्टरभल? भनेपछि त 8000 हो नेपालमा, 88,000।
सर्भिसको इन्टरभल चाहिँ हाम्रो हजुर 8-8 थाउजन्डको हजुर
त्यो भनेको एकदम राम्रो मार्जिन हो।
हजुर
हाम्रो त यसको त 5-5 थाउजन्ड भन्छ नेपालमा, म त 4000 अन्डरमै 3500तिरै गरेर आउँछु सधैँ।
गरिसक्यौँ।
त्यही माथि धेरै गुड्दैन मेरो त, वर्षको 3-4 हजार मात्रै गुड्छ।
अनि यस,
तपाईँले यसमा अलिअलि कुराहरू पनि कस्टमाइज गर्नुभएको रहेछ यो होइन, यो पनि यो त कम्पनीबाटै आउँछ होइन, यो फ्रन्ट फेन्डर यो कम्पनीबाटै हो?
हजुर यस यस, होइन यो त कम्पनीबाट आउँछ। यस, यो हो, यो पनि कम्पनीबाटै हो, तर हाम्रो स्टक बाइकमा चाहिँ यो आउँदैन। यसको चाहिँ लोवर यो फेन्डर हुन्छ, यो चाहिँ हाई फेन्डर गरिसके पछाडि।
आउँदैन। ए त्यसो भने यो पनि फेरि छुट्टै हो?
हजुर हजुर, छुट्टै हो, यो दुइटै छुट्टै हो।
ए दुइटै छुट्टै हो।
हजुर,
ए सो यिनीहरूको कस्ट चाहिँ कस्तो आउँदो रहेछ? अलिकति सुनिरहेको थिएँ मैले कुरो
एक्सेसरी चाहिँ अलिकति महँगै साइडमा पर्छ है। ट्रायम्फको बाइक राम्रो रिजनेबल प्राइसमा आएको हो, बट रिजनेबल प्राइसमा आएको, एकदम राम्रो प्राइसमा आएको, बट यसको एक्सेसरिजहरू चाहिँ अलिकति कस्टलियर छ।
नेपालमा होइन, कस्टली। सो किनिसकेपछि चाहिँ ट्रायम्फ बाइक भनिसकेपछि एउटा अब उता ब्रिटिस बाइक पऱ्यो होइन, उतादेखि आएको हुन त यो अब इन्डियामा बनेको भए पनि एउटा ब्रान्ड भइसकेपछि तपाईँलाई त्यो ओन गर्दाखेरि चाहिँ कस्तो फिल भयो?
बनेको भयो।
लाइक बाटोतिर केही सुरु सुरुमा केही रियाक्सनहरू पायो कि कस्तो कस्तो हुँदो रहेछ, फिल कस्तो हुँदो रहेछ भित्रबाट, त्यो बताइदिनु।
मलाई फर्स्टमा यो बाइक लिँदाखेरि चाहिँ अब यो प्रिमियम सेगमेन्टमै पर्छ होइन, त्यही भएको भएर चाहिँ धेरैजना मान्छेहरूले कुन बाइक हो भन्थ्यो क्या। अनि कुन बाइक भन्दाखेरि चाहिँ मैले ट्रायम्फ भन्दाखेरि चाहिँ एउटा फनी चाहिँ के हुन्थ्यो भने ट्रम्प भन्छ क्या।
ट्रम्प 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 होइन है, ट्रायम्फ हो,
अहिलेसम्म पनि कोही मान्छेहरूले चाहिँ ट्रम्प चढेर आयो भन्छ क्या। अनि so this is not a Trump, a Triumph है।
Triumph या।
सो ट्रायम्फ चढेर आउँदाखेरि चाहिँ एउटा प्रिमियमनेस फिल भयो, मान्छेहरू सबैजनाले फर्की फर्की हेर्थे। अनि त्यसमाथि फेरि अब यो फुल मेटल फिनिस भइसके पछाडि चाहिँ एकदम ड्युरेबल पनि छ जस्तो लाग्छ क्या मलाई अहिलेसम्मको लागि होइन।
राम्रो छ। त्यसको बारेमा म पनि अलिकति अहिले कुरा गरिदिन्छु चलाउँदाखेरि। अनि ट्रायम्फको बारेमा थोरै कुरा गर्नुपर्थ्यो। ट्रायम्फको मिनिङ भनेको चाहिँ एउटा भिक्टोरी भन्छ क्या, ट्रायम्फ भनेको चाहिँ भिक्टोरी हो, विजेता भनौँ न नेपालीमा, विजेतालाई भनेर चिनाउँछ ट्रायम्फ चाहिँ।
या
So it's a good brand. अब हामीले पहिल्यैदेखि सुनिरहेको नेपालमा फाइनल आयो। तपाईँले लिएको धेरै त भएको छैन नि होइन?
भएको छैन, 6 मन्थ्स भयो।
6 मन्थ्समा सो 8000 जति गुडिसक्यो भने तपाईँले धेरै चलाइसकेको रहेछ। So let's talk about it होइन।
हजुर हजुर।
सो यो तपाईँले फेर्नुभयो, अरू केही कुराहरू फेर्नुभएको छ र बाइकमा?
ओके, सो मैले चाहिँ हाम्रो मेनली एउटा लोवर इन्जिन गार्ड राखेको छु है हाम्रो सेफ्टीको लागि।
ए अन्त ब्यास प्लेट चाहिँ स्टकमै आउँछ है।
ब्यास प्लेट चाहिँ हाम्रो यसमा स्टकमै आउँछ, स्टकमै आउँछ।
सो that's good news यार।
हजुर
सो बाइक त मैले पनि चलाइसकेको छु, एकदम राम्रो नै छ होइन, पहिल्यैदेखि भनेर आएको जस्तो।
हजुर।
अस्ति हामी उता मुस्ताङ, अब मुस्ताङ पनि गयो, सफ्ट रोडिङको लागि एकदम दामी छ। तपाईँलाई चाहिँ कस्तो लाग्यो यो bike overall?
Overall I am loving it.
हो, सेटिस्फाइड छ?
मलाई जहिले पनि यो चलाउन मन लाग्छ अहिले चाहिँ।
सेटिस्फाइड छ नि बाइकदेखि त होइन?
सेटिस्फाइड छु, एकदम सेटिस्फाइड छु।
त्यस्तो कुनै प्रब्लम अहिलेसम्म कुनै प्रब्लम
प्रब्लम्सहरू चाहिँ अलिअलि फेस भएको छ, माइनर प्रब्लम्सहरू, जस्तै कि अब हाम्रो यो इन्स्ट्रुमेन्ट क्लस्टर छ नि, इन्स्ट्रुमेन्ट क्लस्टरमा चाहिँ मैले धेरैवटा बाइकमा देखेँ जसमा चाहिँ हाम्रो रेनी सिजन चलिरहेछ भनेदेखि अब पानी परिहाल्छ अफकोर्स होइन, अनि पानी पर्दाखेरि चाहिँ मोइस्चरहरू आउँदो रहेछ भित्रबाट है।
के के प्रब्लमहरू कस्तो कस्तो? धेरै फग जम्ने है भित्र।
हजुर, यो एउटा इस्यु छ। अनि त्यस पछाडि हामी 200 बाइक्स जुन पनि फर्स्ट कस्टमर हुनुहुन्थ्यो उहाँहरूको चाहिँ यो इन्डिकेटर्सहरूमा चाहिँ पानी पसेको छ, मोइस्चर छ, अझै पनि छ।
ए
त्यो चाहिँ हाम्रो अब ट्रायम्फले रिप्लेस गर्छ भनेको छ, बट यस अब मोइस्चर चाहिँ छ।
तपाईँको पनि रहेछ नि होइन, मोइस्चर यता र यता रहेछ,
हजुर। अनि अर्को भनेको चाहिँ अलिकति ड्रब्याक भनौँ यसको है, यो हाम्रो जुन पनि यो साइड मिरर्सहरू छ यो चाहिँ अलिकति भिजिबल छैन, पछाडि कुनै आइरहेछ भने चाहिँ हजुर हातले छेक्छ।
हातले छेकिहाल्छ है अलिकति, यो बाहिर छैन क्या यहाँ ह्यान्डलभन्दा हो, त्यो भयो।
हजुर,
अनि अरू के छ?
त्यो भयो इस्यु। अनि अर्को भनेको चाहिँ यसको मेन भनेको चाहिँ हेडलाइटको थ्रो जुन चाहिँ एकदमै कम छ क्या भिजिबिलिटी।
अलिक पावरफुल छैन।
हजुर, पानी परेको सिजन, पानी परेको टाइममा त अब तपाईँहरूलाई थाहा नै छ पिच रोड एकदम ब्ल्याक हुन्छ, अनि त्यो ब्ल्याक भइसके पछाडि चाहिँ यसको थ्रो चाहिँ पुग्दैन, इनफ हुँदैन।
यो भयो कम्पनीबाटै अलिकति यो मेजर इस्युजहरू होइन।
हजुर हजुर, यस।
बट बाइकले कुनै प्रब्लम दिएको छ इन्ट्रेस्ट हाम्रो यो 8000 पिरियडको टाइममा, लाइक कहीँ गएर केही हुने यताउति हुने केही त्यस्तो प्रब्लम त दिएको छैन होइन?
नो, छैन छैन छैन, ढुक्कले चलिरहेको छ यस।
सो अहिलेसम्म ढुक्क चलिरहेको छ बाइक चाहिँ। So that's a good news है।
हजुर
8000 किलोमिटर गुडिसक्यो तपाईँहरूले त्यो पनि बुझ्नुभयो होला।
हजुर
अनि अर्को सर्भिसको कुरा गरौँ, let's talk about it. अलिकति अस्ति मैले तपाईँको भिडियो पनि हेरेको थिएँ, फेरि तपाईँले डिलिट भयो भन्नुभयो होइन।
हजुर, डिलिट भयो। हजुर,
सो सर्भिसको अलिकति कुरा आएको थियो, यसमा अलिकति धेरै एक्सपेन्सिभ भयो भन्ने कुरा आएको छ।
एक्सपेन्सिभ भयो। हजुर,
सो कस्तो कस्तो रहेछ, के रहेछ? सो बाइक त सस्तोमा पाउनुभयो, के ट्रायम्फले तपाईँलाई सर्भिसमा त लुटाएको छैन?
ओके, सो सस्तो भयो। ओके, सो ट्रायम्फले अब सर्भिसमा लुट्यो भन्दा भन्ने कि नभन्ने थाहा छैन, तर मेरो सेकेन्ड सर्भिसिङको कस्ट is above 8000।
8000 आयो है।
हजुर हजुर,
त्यो भनेको त तपाईँको पहिलाको स्प्लेन्डरको त बाइक पुरै चेन्ज गर्नु मिल्ने भयो।
चेन्ज हुन्थ्यो। हजुर, सो स्प्लेन्डरबाट ट्रायम्फमा गयो र ट्रायम्फबाट चाहिँ अलिकति आफ्टर सेल्सको एक्सपेन्सेसहरूले चाहिँ यस अलिकति प्रब्लम दिइरहेछ, बट नेभरदलेस राम्रो छ बाइक चाहिँ।
अब जस्तै हामीहरूको केटिएमहरूको यताउतिको हेर्दाखेरि त त्यो नर्मल नर्मल नै हाम्रो पनि 5देखि 8000को बिचमा आउँछ। तर तपाईँले अस्ति चाहिँ यो दुईवटा पार्ट्स पनि चेन्ज गरेको थियो।
हजुर,
सो पार्ट्सकै कुरा गर्दाखेरि यो दुईवटा ब्रेक लिभर र क्लच लिभर होइन, अस्ति हामी मुस्ताङ जाँदाखेरि लड्नु भएको थियो अलिकति, त्यो मेरोमा पनि त्यस्तै भएको थियो, केटाहरूले लडाएर दुईपट्टिकै क्लच लिभर यहाँ यहाँ भाँचेको थियो, धन्न पुरै कम्प्लिटली गएन।
क्लच लिभर। हजुर, भाँचेको थियो। हजुर,
सो त्यो गयो भने त फेरि बाइकै चलाउन मिल्दैन नि त। सो बाइक चाहिँ स्टिल चलाउन मिलिरहेको थियो हाम्रो होइन, त्यो गार्डले गर्दाखेरि पनि होला।
हजुर हजुर,
मेरो चाहिँ अर्को केटाहरूले लडाएर त्यो गियर लिभर पनि बाङ्गेको थियो, यो चाहिँ स्टिलको भएर गियर लिभर पनि कस्तो बाङ्गेको पनि पुरै सिधा गरेर पार्ट्सहरू चाहिँ जे होस् अझ यसको ड्युरेबलै रहेछ, त्यो कुरा पनि मैले अलिकति एड गर्न खोजेँ।
यस, ड्युरेबल छ। हजुर,
सो तपाईँको 8000 आएको चाहिँ यो दुईवटा लिभरहरू चेन्ज गरेर भन्यो होइन।
चेन्ज भयो। हजुर, थियो।
सो स्टिल हुन अब हेर्ने हो भने त एक्सपेन्सिभै हो। अब यसको अरू पार्ट्सहरू झन् के कस्तो छ त्यो तपाईँलाई केही आइडिया छ?
हजुर,
लाइक अब कतै केही यसको नेपालमा कुनै पार्ट्सहरू महँगै पर्छ कि जस्तो लाग्छ कि तपाईँलाई के लाग्छ?
I think महँगै हुन्छ होला, किन भन्दाखेरि यस महँगै हुन्छ होला।
एक्सेसरिजहरू चाहिँ अलिक महँगै हुन्छ होला नि यसको पार्ट्सहरू चाहिँ नेपालमा।
पार्ट्सहरूमा चाहिँ अहिलेसम्मको लागि चाहिँ एकदम बाइक स्टडी छ, ड्युरेबल छ, त्यसले गर्दाखेरि चाहिँ कुनै पनि पार्ट्स चेन्ज गर्न पाएको छैन, परेको छैन यस है।
फर्चुनेटली केही चेन्ज गर्नु परेको छैन।
अब चेन्ज भनेको चाहिँ ब्रेक लिभर्स हो। अब हामी नर्मली अफरोडिङ गर्दाखेरि ब्रेक लिभर्सहरू लड्दाखेरि भाँचिरहेकै हुन्छ, so it's a normal thing. अनि अहिलेसम्मलाई चाहिँ पार्ट्समा चाहिँ कुनै पनि इस्यु छैन, बट मेन भनेको यसको ब्रेकिङ हो है। यो स्क्राम्बलरमा चाहिँ हाम्रो अर्ग्यानिक ब्रेक प्याड्सहरू आउने भएको भएर चाहिँ फ्रन्टको ब्रेक प्याड चाहिँ चाँडै सकिन्छ र त्यो चाँडै सकिसके पछाडि चाहिँ अनि हामीले अर्ग्यानिकै राख्ने हो, यसकै डिफल्ट राख्ने हो भनेदेखि चाहिँ it cost around 2000 rupees होइन, which is also expensive one.
यो अर्ग्यानिकलाई पनि अर्को अर्ग्यानिकलाई
अनि यसकै स्क्राम्बलरको एउटा सिन्टर्ड आउँछ, ट्रायम्फले नै बेच्छ त्यो, which is around 7000 rupees.
7000 है।
Yes, so it's a expensive one.
so अलिकति expensive.
So हाम्रो बाइक is Cheaper, fair deal, yes.
अलिक फेयर डिल भनौँ, fair deal छ। अलिकति पार्ट्सतिर यताउति चाहिँ अलिकति धेरै एक्सपेन्सिभ हुन जान्छ कि जस्तो लागिरहेछ।
Expensive पनि थाल्छ, यस,
ट्रायम्फ नेपालले बाइक एकदम राम्रो ल्याएको छ, बाइक धमाधम बिकिरहेको छ।
बिकिरहेको छ। हजुर
अनि यसमा अब तपाईँलाई बाइक त ठिक छ, बाइकमा प्रब्लम त्यस्तो यताउति केही आएको छैन। ट्रायम्फ नेपालले अब बाइक पनि राम्रोमा ल्याइदिएको छ, बट यसमा केही अझै राम्रो कुराहरू केही गर्न सक्थ्यो जस्तो लाग्छ तपाईँलाई?
हजुर, यस।
सर्भिस नेटवर्कहरूमा यताउतिमा केही?
सर्भिस नेटवर्कमा यस। अहिलेको लागि चाहिँ के छ भन्दाखेरि मोस्टली चाहिँ काठमाडौँमा मात्र छ सर्भिस सेन्टर चाहिँ। अहिले भर्खरै पोखरा र बुटवलमा चाहिँ सोरुम चाहिँ खोलेको छ, बट सर्भिस सेन्टर्सहरू चाहिँ खोलिसकेको छैन।
सोरुम चाहिँ खोलेको छ होइन, बुटवलमा मात्रै होला, पोखरामा पनि ओपनिङ भएको छैन होला।
छैन?
छैन, बुटवलमा मात्रै होला,
ओके हजुर, तर जे होस् अफिसियल्ली चाहिँ हाम्रो पोखरा र बुटवलमा भन्ने चाहिँ न्युज आइसकेको छ।
बुटवलमा पोखरामा ओपनिङ हुँदैछ।
हजुर, अब सर्भिस नेटवर्क चाहिँ अलिकति विक नै छ अहिलेको लागि चाहिँ। अनि त्यसमाथि अहिले धेरै नै बाइक बिकिसकेको छ, अलमोस्ट लाइक 800 बाइक बिकिसक्यो ट्रायम्फको। अनि त्यसले गर्दाखेरि चाहिँ सर्भिसमा चाहिँ हाम्रो अलिकति सिचुएसन चाहिँ प्याक नै छ क्या। अनि बाइक्स लिनु भएको छ उहाँहरू चाहिँ लाइनमा बस्नु परिरहेछ क्या।
सो यो बुझिसकेँ मैले। त्यसो हो भने ओहो हो टोलीहरू आयो यहाँनिर। सो यो सर्भिसमा चाहिँ अलिकति प्रब्लम छ भनौँ न, थोरै थोरै। अब यो बाइक धेरै बिकिसक्यो नि त, सो त्यही भएर अलिकति प्याक पनि हुनेवाला छ।
हजुर
त्यही माथि अरू ठाउँमा सर्भिस पनि भएन, त्यो काठमाडौँको पनि एक ठाउँमा मात्रै भयो, फेरि त्यहीँनिर काठमाडौँ ट्रायम्फकै सोरुम पछाडि छ।
हजुर हजुर,
सो त्यसले गर्दा सर्भिस एक्सपिरियन्स चाहिँ अलिकति राम्रो भएन, अब जस्तै बाइक यति प्रिमियम बाइकको एक्सपिरियन्स जस्तो।
भएन यसमा
बट होपफुली ट्रायम्फ नेपालले के हो गर्ला। बट यो सँगसँगै हामीले अब तपाईँहरूले धेरै ट्राभल गर्ने सोचिराख्नु भएको छ, धेरै टुर गर्ने सोचिराख्नु भएको छ भने चाहिँ अलिकति प्रब्लम हुनसक्छ।
या हुनसक्छ यसो।
अब बाहिर गएर अघि अस्ति त हाम्रो त अब त्यहाँ फेरि सबै ट्रायम्फ हामी मुस्ताङ जाने बेलामा त त्यहाँ पार्ट्सहरू सबै लिएर नै गएको थियो, गाडी नै गएको थियो।
हजुर,
बट त्यहाँ गएर जस्तै हाम्रो लिभर भएको छ, त्यो लिभर भएको छ भने त बाइकै चलाउनु मिलेन होइन।
बाइक मिलेन। हजुर हो।
सो ब्रेक लिभर भएको छ, यताउति भएको छ भने, गियर लिभर भएको छ भने, so that could be problem. तपाईँहरूले अब टुर धेरै ट्राभल नै मात्रै सोचिराख्नु भएको छ भने यो बाइकमा सो सर्भिस नेटवर्क अलिकति विक छ। सो that's about it. तपाईँहरूले सर्भिसको पनि कुरा सुन्नु भइहाल्यो, कति ओनरसिप कस्ट यताउतिको बारेमा। Let's talk about mileage. Mileage छुट्टा छ, त्यसपछि हामी will wrap it up. So mileage अस्ति मैले आफैले पनि गरेको थिएँ, तपाईँले चाहिँ कति कति पाएँ अहिलेसम्म?
मैले
ल त्यो टुरको कुरा नगरी अरू डेली गर्दाखेरि चाहिँ कस्तो जस्तो पाउँछ जस्तो लाग्छ?
सिटीमा चाहिँ धेरै पाउनुहुन्न, 19देखि 25को रेन्जमा पाउनुहुन्छ। अनि ड्यु टु के अरे हाम्रो अब जाम कस्तो छ के अनुसारले त्यसले गर्दाखेरि भयो है।
जाम यताउति गर्दाखेरि 400 सिसीको बाइक हो नि त,
400 सिसीको बाइक हो, सो 19देखि 25सम्म पाउन सक्नुहुन्छ। अनि त्यसपछि हाइवेमा चाहिँ हल्का बढेर 25देखि 30को रेन्जमा चाहिँ तपाईँले पाउन सक्नुहुन्छ।
त्यति चाहिँ पाउँदो रहेछ।
यस
सो मैले अस्ति चलाउँदाखेरि चाहिँ मेरो चाहिँ माइलेज 22.5 थियो। त्यो चाहिँ मुस्ताङमा माथि पुरै बेनीदेखि माथि मात्रै हो त्यो चाहिँ होइन, बेनी र उता के भन्छ बेनी नै भन्छ होला, त्यहाँदेखि माथि मात्रै। अनि फेरि बेनीसम्म आउँदाखेरि त्यो पनि मैले पुरै हार्ड चलाउँदाखेरि चाहिँ 22.5 पाएको थियो। सागर दाईको 27 सान्छु थियो त्यो। यता अर्को त्यहाँदेखि यता चाहिँ 30-35 केटाहरूले कोही कोहीले पायो भन्दै थियो। सो द्याट्स 400 सिसीको बाइकलाई एकदम राम्रो।
हजुर,
सो माइलेज पनि तपाईँले थाहा पाउनुभयो, सबै कुरा थाहा पाउनु। म एकचोटि यो सेकेन्ड सर्भिसपछि कस्तो भएछ थोरै राइड गरेर हेर्छु है त, टेन्सन त मान्नुहुन्न नि।
No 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 please.
So okay, here are two bikes. मेरो पनि बाइक दामी छ, दामी देखिरहेको छ। आज यहाँ यो लोकेसनमा फोहोर छ, एकदमै फोहोर छ होइन, चेन पनि लास्ट लुज छ। अब यसको एक दुईवटा काम म चाँडै नै गरिहाल्छु। So here it is, the red beauty Scrambler 400X। यसको आज म थोरै सेकेन्ड सर्भिसपछि चाहिँ कस्तो फिल हुँदो रहेछ त्यसको पनि ट्राई गरी हेर्छु। त्यति मात्रै हो, अरू त खासै केही होइन। थोरै यसो फेरि रिलिभ the experience, अस्ति मुस्ताङको एक्सपिरियन्स स्क्राम्बलरमा म गएको थिएँ नि त। एन्ड भर्खर एउटा अहिले इन्सिडेन्ट भन्नुपर्दाखेरि चाहिँ दुईजना त भाइ गयो होइन, एउटाले चाहिँ रोयल फिल्ड हो यो भन्दै गइरहेको थियो क्या, धेरैले भन्छ अरे क्या यस्तो। सो रोयल फिल्ड अब क्लासिक बाइक्सहरू प्रायः सबैले अब यो रोयल फिल्डलाई भनेर चिनिन्छ नि त। So this is how sound पनि एकदम मिठो छ यार। सो अहिलेसम्म चलाइरहेको स्क्राम्बलरहरूमा चाहिँ this one is the most comfortable हुन्छ नि। ट्र्याक्सन कन्ट्रोल पनि अफ गर्नु मिल्छ तैँले। अफ रोड मोडमा गइसकेपछि ट्र्याक्सन र एबिएस दुवै अफ गरिसकेपछि यसरी सजिलो हुन्छ। So yeah power is crazy क्या। फेरि स्टिल यसको यो जम्पहरू हान्नलाई चाहिँ क्या, I like this bike man, I like this bike. टक्क लगाएर हाम्रो मेरो जस्तो हाइटहरूको लागि चाहिँ टक्क लगाएर अफ रोडमा हुन्छ नि यस्तो स्याडल पोजिसनमा जानको लागि एकदम इजी छ होइन। सो कम्फोर्टेबल क्या यो बाइक यार, like I really like this bike क्या। मैले पहिला भनेको जस्तै राइडरलाई त्यो कन्फिडेन्स आउने भनेको चाहिँ बाइक चलाउन कतिको इजी छ क्या, and this bike is superbly easy क्या। So I don't know man what to say, that's it. धेरै किन चलाउनु होइन, कस्टमरको हो। सो अहिलेको लागि चाहिँ के भन्न चाहन्छु, this bike is so easy man. अस्ति त्यो स्क्राम्बलर के अरे, मैले फेरि स्क्राम्बलर स्क्राम होइन के अरे त्यो सुजुकी भिस्ट्रोम चलाएको थियो, कस्तो अप्ठ्यारो क्या बस्ने बित्तिकै। यो त क्या दामी छ क्या। सो बाइक कस्तो इजी छ यार, फन टु राइड, पावरफुल पनि एकदम पावरफुल फिल हुन्छ। So yeah that's it. Bike चाहिँ मेरो तर्फबाट पनि फेरि अगेन 10/10 नै छ। अहिले सर्भिसपछि कस्तो स्मुथ भएको रहेछ है। अस्ति मैले कम्पनीको बाइक चलाएर पनि होला, त्यसबाट त यसमा त क्या दामी स्मुथ यार तपाईँको बाइक नाइस छ। सो बाइक एकदम दामी छ। कलर चाहिँ मलाई रेड मन पऱ्यो यार यसको चाहिँ। अलिकति भिडियो र पिक्चर्सतिर चाहिँ त्यति मजाको नदेख्ला, बट रियलमा चाहिँ यो क्या प्रिमियम देख्ने क्या। कोटिङ त गर्नुभएको छैन नि, कोटिङ गऱ्यो भने त झन् दामी देख्छ होला, टल्किन्छ होला। सो that's about it. तपाईँहरूले ओनरसिपको बारेमा पनि थाहा पाउनुभयो। के एड गर्न चाहनुहुन्छ? ठिक छ है, ल ओके, that's about it. अरू के छ भने कमेन्टमा भन्नु, केशव सरले एन्सर गरिदिनुहुन्छ। तपाईँलाई अरू केही बुझ्नु मन छ भने। And also don't forget me on Instagram, follow me on Instagram, don't forget to follow me on Instagram, Nesang Shrestha नै छ, सरको पनि केशव भेदेल नै छ। सो आजको लागि यति नै। See you guys next one, peace. ल।